अहिलेसम्म त्यसको केही पत्ता लगाउनु छैन।
नरुनु बुवा, नरुनु नरुनु, प्लिज आफूलाई कन्ट्रोल गर्नु।
अहिलेसम्म आश लागिरहेछ अगाडि पछाडि कतै बिहा गरेर बच्चा बच्ची लिएर आउँछ कि इन्डियातिर बस्छ कि भन्ने चाहिँ त्यो लाग्छ। यस्तो घटना घट्यो होला मेरो छोरो छैन भन्ने चाहिँ अहिलेसम्म लाग्दैन। सपना पनि त्यस्तो देख्दिनँ, केही देख्दिनँ। सपनामा चाहिँ कहिले चाहिँ आमा छोरा यस्तै बसेको हुन्छ अनि कुरा गर्दा गर्दा तिमीले त ढाँट्छौ नि मलाई थिएन नि भन्दा किन नहुने म यहीँ छु भन्ने, कहिले यस्तो आचा पूजामा कहिले यस्तो बाहिरतिर भित्र कहिले देख्दिनँ, बाहिर चाहिँ सधैँ देखेको हुन्छ। बिहान उठेपछि चाहिँ एकदम छानाबाट खसे जस्तो हुन्छ जिउ। बाबु जस्तो भए पनि घर फर्क, जे जस्तो भए पनि अनि चाहिँ हामी घर परिवार दुखी छौँ, तिमी यत्र वर्षसम्म घर नफर्केर हामी साह्रै दुखी छौँ। दादाले पनि त्यस्तै चाडपर्व आए पनि रोएरै जान्छ, जे आए पनि रोएरै जान्छ।
छोराछोरी अब हाम्रो कस्तोसम्म भयो भने हजुर यो काठमाडौँ म खोज्न हिँडेँ, खोज्न हिँड्दाखेरि ऊ जस्तो अग्लो ऊ जस्तो कपाल पालेको मान्छे देख्यो भने पछि पछि जान्छु बाटोमा।
बिहा गरेर बसेको गए पनि, बिहा गरेर आए पनि जे जस्तोमा भए पनि छोरा घरै फर्कोस्।
बाटोमा मान्छे त कतै त्यसो गाडी आएको पनि थाहा पाउँदैन थिएँ मैले, त्यस्तो चाहिँ एक्सिडेन्ट हुन्छ भने डर हुन्थ्यो, दौड्दै दौड्दै त्यो मान्छे हो कि भनेर पछि पछि जाने त्यस्तोसम्म गरेँ।
काठमाडौँमा पनि सबै हिँडेरै खोज्नुभयो,
हजुर,
हजुर हिँडेर पनि त्यस्तै
त्यसो देख्ने भने पछि पछि
खोजी दुई तीन फेर
कपडा त्यस्तो
गर्नु।
त, दुई तिन फेर एकजनालाई झन् यस्तै छोप्न थालेको थिएँ।
लागेको मान्छे समातेर पनि उ गरे त्यस्तो हुन्छ।
हेर्नु त्यो त्यस्तो बाबुले घर किनेको पनि थाहा छैन। मलाई काठमाडौँ आउनै मन लागेन त्यसपछि। अनि चाहिँ अहिले चाहिँ के आशा लाग्यो भने मलाई पछि गएर नातिनीले काठमाडौँ घर किनेपछि पढ्ली पहिला कुरा, दोस्रो कुरा मेरो छोरो कहीँ भए पनि काठमाडौँमा आएर घर किनेर यसरी बुवा आमा बस्नुपर्छ भनेर आउँछ कि भन्ने आशाले चाहिँ घर किनेर अनि चाहिँ बसेको।
ए तपाईँहरू छोरा खोज्नकै लागि काठमाडौँ घर किनेर बस्नुभयो?
हजुर हजुर हजुर।
आमै बिचरा।
हामी त 8-10 वर्ष त्यो छोरो हराएपछि काठमाडौँमा घडेरी किनेको पनि हामीलाई आउन मन लागेन कि पहिले घडेरी किनेका थियौँ, पछि अब चाहिँ के गर्ने, पहिले त काठमाडौँ आउनै म त 4-5 वर्ष त्यसपछि आउनै मन लागेन काठमाडौँ।
सन्तान जम्मा दुईवटा, अब चाहिँ त्यस छोरो त्यस्तो भयो भनेर आउनै मन लागेन पछि चाहिँ।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। आज चाहिँ एकदमै इम्पोर्टेन्ट यो न्युज लिएर आएको छु। यो न्युज चाहिँ तपाईँहरूले अन्तिमसम्म हेर्नुहोस् र सबैले सेयर गरिदिनु होला, ताकि तपाईँ हाम्रो सानो एउटा सहयोगले अथवा तपाईँको एक सेयरले एक कमेन्टले गर्दाखेरि उहाँहरूले जुन पीडामा हुनुहुन्छ त्यो पीडाबाट मुक्त पनि हुन सक्नुहुन्छ। यानि कि उहाँको छोरा उहाँ हुनुहुन्छ गणेश गौतम, तपाईँले यो देखिराख्नु भएको छ फोटो होइन, गणेश गौतम हुनुहुन्छ। उहाँ 19 वर्षको हुँदा आजभन्दा 17 वर्ष अगाडि मैती देवीबाट ब्याचलर पढ्नको लागि काठमाडौँ बसेको मान्छे रुमबाट बाहिर निस्केपछि चाहिँ उहाँ फिर्केर आउनु भएको छैन अहिलेसम्म। उहाँको मम्मीहरूले प्रहरी चौकीदेखि लिएर विभिन्न मिडियाहरू सबै ठाउँमा दिइसक्नु भएको छ, उहाँले सबै कागजपत्रहरू लिएर आउनु भएको छ होइन। तर अहिलेसम्म 17 वर्षसम्म पनि छोरो फिर्केर नआएपछि अथवा कन्ट्याक्टमा नआइसकिसकेपछि फेरि हामी समक्ष आइपुग्नु भएको छ। सो तपाईँको एउटा सानो सेयर पनि उहाँहरूको लागि चाहिँ ठुलो बन्न सक्छ होइन, उहाँ समक्ष पुग्न सक्छ। इफ उहाँ कतै हुनुहुन्छ भने प्लिज यो सेयर गरिदिनु होला। र तपाईँले कतै देख्नु भएको छ गणेश गौतमलाई तपाईँहरूको साथी हुनसक्छ होइन, कुनै वेबाट चिन्नु भएको छ भने नि प्लिज हामीलाई कन्ट्याक्ट गरिदिनु होला होइन। तपाईँहरूको एउटा सानो सहयोगले चाहिँ धेरै ठुलो धर्म निभाउन सक्छ। सो त्यो भएको भएर यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस् पनि अनि सेयर पनि गर्नुहोस्। अहिले चाहिँ म उहाँहरूको बुबा मम्मी अघिदेखि रुँदै रुँदै आइपुग्नु भएको छ होइन, धेरै रोइसक्नु भयो मम्मी। उहाँले भन्दै हुनुहुन्छ 17 वर्षदेखि म यसरी नै रोएर बसिरहेको छु भनेर। पक्कै पनि आफ्नो सन्तान कति दुःख गरेर खाइ नखाइ गरेर होइन, आफ्नो ज्यानको बाजी राखेर हुर्काएको छोराछोरी एक्कासी हराउँदाखेरि तीमाथि लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा ब्याचलर पढ्दै गरेको छोरो पढ्न बसेको ठाउँबाटै हराउँदाखेरि कुन चाहिँ आमा बुवाको मन रुँदैन होला र होइन। मम्मी अहिलेसम्म पनि स्टिल रोइराख्नु भएको छ। प्लिज तपाईँहरूले उहाँको आँसु पुछ्नको लागि भए पनि यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, ताकि हाम्रो भिडियो कारणले गर्दाखेरि उहाँको छोरो कहीँ कतै हुनुहुन्छ भने चाहिँ उहाँहरूको सम्पर्कमा आउनुहोस् अथवा हाम्रो सम्पर्कमा आउनुहोस्, हामी यही चाहन्छौँ। अहिले चाहिँ म दुवैजनालाई स्वागत गर्न चाहन्छु। नमस्कार बुवा, हजुरको नाम?
नमस्कार, मेरो नाम होमनाथ गौतम।
आमा हजुरको नाम?
मेरो शिला गौतम।
नरुनुहोस् है आमा, नरुनुहोस्, धेरै रोइसक्नुभयो तपाईँ अघिदेखि।
हजुर,
बुवा अब अलिकति डिटेलमा जाउँ हामी होइन। तपाईँको छोरो ब्याचलर पढ्नको लागि यहाँ मैती देवीमा बस्नुभएको थियो, बस्दाखेरि हराउनु भयो, के थियो त्यो बेलाको अलिकति बताउनुहोस् त घटनाक्रम।
हजुर त्यो मैती देवीमा बस्थेँ। उसको मामाको
मोबाइल ल्याइदिनु।
छोरा शिशिर गेवाली र गणेश गौतम साथै बस्थे। उनीहरू चाहिँ एउटाको डिग्री पढ्ने, एउटाले चाहिँ ब्याचलर पढ्ने। डिग्री पढ्ने चाहिँ अलग क्याम्पसमा उसमा विश्वविद्यालय भयो, ऊ चाहिँ यो काठमाडौँ मोडल कलेजमा चाहिँ बिबिएस फर्स्ट इयर पढ्दै थियो। बिहान चाहिँ करिब 7 बजे 7:30 बजेको टाइममा सधैँ जस्तो झोला आफ्नो किताब लिएर कपडाहरू चाहिँ जुन एउटा चाहिँ लगाएको कपडा र त्यो झोला स्कुलमा चाहिँ जुन जानुपर्ने कलेज जाने झोला लिएर निस्केको।
बन्द गर्दैन।
त्यसपछि कुनै किसिमको चाहिँ गयो। त्यसको तेस्रो दिन हामीले थाहा पायौँ। हामी चाहिँ बर्दिया जिल्ला कलेज जानु हिँडेको।
ए कलेज जानको लागि हिँड्नु भएको थियो उहाँ बिहान कति बजीतिर?
कति बजे? 7:30 बजेको टाइममा।
7:30 बजी।
हजुर, त्यो KMC college Kathmandu बागबजार।
KMC college बागबजारको। ओके। अह।
हजुर, त्यसपछि त्यो केएमसी कलेजमा चाहिँ पढ्न जानु भने हिँड्यो। उसको सँगै बस्ने जुन मामाको छोरा भाइ थियो ऊ चाहिँ आएपछि चाहिँ उसले सधैँ राख्ने चाबी चाहिँ कोठाको चाहिँ एउटा एक ठाउँमा राख्ने गरेका थिए।
उहुँ,
त्यो चाबी खोले हेऱ्यो, ऊ आउँछ होला भन्दै उसले चाहिँ एक दिन हामीलाई खबर गरेन।
उहुँ,
दोस्रो दिन उसलाई चाहिँ खोज्दै हिँड्यो। हाम्रो ससुराली उसको मामा घर यहाँ गङ्गौमा छ, गङ्गौ गएको छ कि यताउति भनेर उसले खोज्यो।
उहुँ,
तेस्रो दिन बिहान हामीलाई खबर गर्यो।
उहुँ, उहुँ,
खबर गरेपछि हामी काठमाडौँ आयौँ।
उहुँ,
काठमाडौँ आएपछि हामीले चाहिँ यो हनुमान ढोकामा दियौँ। त्यति बेला यो माओवादीको द्वन्द्वकाल थियो 61-65को उसमा।
उहुँ,
अनि त्यहाँबाट चाहिँ त्यो त्यहाँ दियौँ। त्यहाँ उजुरी दिएपछि हामीले फेरि यो मानव अधिकार आयोगहरूमा चाहिँ दियो।
उहुँ, उहुँ,
त्यहाँबाट चाहिँ यो खोज तलास के त्यति बेला उसले एउटा खोज तलास भन्ने टिभीको थियो नि, त्यस उसबाट चाहिँ फोटोसहित उसको चाहिँ त्यो बसेको उदेखि लिएर सब गरियो।
उहुँ,
त्यहाँबाट कान्तिपुर दैनिकमा फोटोसहित उसको चाहिँ बाहिर चाहिँ निकासी गरियो।
उहुँ,
तर कहीँ पनि ऊ हुन पत्ता लगाउन सकिएन।
उहुँ, उहुँ,
कतैबाट पनि यहाँ उसबाट निस्केपछि कोही बाटोमा भेट्ने गर्ने कोही मान्छे अहिलेसम्म कोही पत्ता लगाउन सकेन।
उहुँ,
त्यो गर्दाखेरि अहिलेसम्म मर्दो जिउँदो केही थाहा नभए हामी त सधैँ यस्तै पीडामा बसेका छौँ।
उहुँ।
अब चाहिँ दुई भाइ छोरामध्ये ऊ कान्छो अहिलेसम्म त्यसो केही पत्ता लगाउन सकेन।
नरुनु भयो, नरुनु नरुनु नरुनु, प्लिज आफूलाई कन्ट्रोल गर्नु।
हजुर,
ऊ कान्छो छोरो हो दुई भाइ छोरामध्ये?
कान्छो हजुर, जेठो चाहिँ बर्दिया।
अर्को जेठो चाहिँ कहाँ हुनुहुन्छ अहिले? बर्दियामै हुनुहुन्छ।
हजुर, हाम्रो हजुर बर्दिया चाहिँ अहिले हामी बसाइ त कहिले यता बस्छौँ कहिले उहाँ बस्छौँ, तर जेठा छोरो बुहारीहरू उहाँ छन्।
तपाईँहरू बर्दियाबाट अहिले यता काठमाडौँतिर बस्नुहुन्छ? ए ओके। उम्, उम्। ए
हामी अहिले बिरामी नानी छन्।
दुईवटा नानी छन्।
अहिले चाहिँ यो बिरामी भएको हुनाले यो अपरेसन गर्न आएको।
ए ओके। ए ओके। अनि आमा, त्यो जो मामाको छोरासँगै बस्नु भएको थियो नि, तपाईँको त माइतीको छोरा होइन, अनि उहाँलाई चाहिँ पछि कतै कहीँबाट केही पनि इन्फर्मेसनहरू आएन रहेछ?
हजुर हजुर, केही आएन, केही अहिलेसम्म आएन।
केही आएन रहेछ?
हजुर, केही थाहा नै भएन उसलाई। मलाई यस्तो उस्तो केही भन्थ्यो कि भाइले केही उ गर्थ्यो भन्दा केही भनेन भनेर अनि चाहिँ उसले भन्छ। अब केही अहिलेसम्म कता गयो के गर्यो केही कतैबाट।
तपाईँले त्यति बेला तत्कालै पनि प्रहरीहरूकोमा खबरहरू गर्नुभयो?
हजुर, गरेको सबैतिर गरेको।
कहीँबाट केही इन्फर्मेसन आएन होइन?
हजुर, कहीँबाट केही आएन, न घटना घटेको आयो न कहीँ गएछ भन्ने आयो, केहीसम्म अहिलेसम्म केही आएको छैन।
उसको आफन्त लाइक जतिजना हुनुहुन्छ तपाईँहरूको आफन्तहरू, उसको साथीहरू सबको त कहीँ छैन?
हजुर हजुर, सब खोजियो, कहीँ छैन। अब कलेज त्यस दिन नगएको रहेछ पत्ता लाग्यो होइन।
ए कलेज पनि नगएको रहेछ त्यो दिनमा?
हजुर हजुर, कलेज पनि गएर सोध्यौँ, यताउता खोज्यौँ, खोज खबर गऱ्यौँ कहीँ, अनि चाहिँ केही छैन अहिलेसम्म, केही पत्तो लत्तो केही छैन।
अहँ, उहुँ। तपाईँलाई चाहिँ के लाग्छ, कहाँ गयो होला छोरा, के भयो होला जस्तो के लाग्छ, सोचाइ चाहिँ के आउँछ भन्नु त?
मलाई त अहिलेसम्म आश लागिरहेछ अगाडि पछाडि कतै बिहा गरेर बच्चा बच्ची लिएर आउँछ कि इन्डियातिर बस्छ कि भन्ने चाहिँ त्यो लाग्छ। यस्तो घटना घट्यो होला मेरो छोरो छैन भन्ने चाहिँ अहिलेसम्म लाग्दैन। सपना पनि त्यस्तो देख्दिनँ, केही देख्दिनँ। सपनामा चाहिँ कहिले चाहिँ आमा छोरा यस्तै बसेको हुन्छ, अनि कुरा गर्दा गर्दा तिमीले त ढाँट्छौ नि मलाई थिएन नि भन्दा किन नहुने म यहीँ छु भन्ने, कहिले यस्तो आचा पूजामा कहिले यस्तो बाहिरतिर भित्र कहिल्यै देख्दिनँ, बाहिर चाहिँ सधैँ देखेको हुन्छ। बिहान उठेपछि चाहिँ एकदम छानाबाट खसे जस्तो हुन्छ, जिउ लुलो हुन्छ, दिनभरि त्यही टेन्सन भइरहेको छ।
तपाईँ यसरी नै रोएर बिताउनुहुन्छ आमा?
हजुर, म यस्तै हो, थाइरोइड छ, प्रेसर छ, अहिले नभएर अपरेसन गरेछ पत्थरीको भर्खर।
उहुँ।
त्यही छोराको चिन्ताले नै मलाई यस्तो गाह्रो भइरहेछ।
छोरा कस्तो स्वभावको हुनुहुन्थ्यो पहिला पनि? त्यसरी घर छोड्ने हिँड्ने त्यस्तो केही थियो?
नै एकदम माया घरतिर बुवा आमा ठ्याक्कै बुवा जस्तै हो, अनि माया गर्ने यताउता घरको धेरै चासो राख्ने, एकदम एक्टिभ थियो बाबु त। ठुलो बरु अलि सोझो यताउता हो, सानो त एकदम धेरै चलाक थियो। अब दादाको बिहा गर्ने भन्ने केटी हेर्न गएको यताउता गरेको, पछि सबले भन्दाखेरि यस्तो भयो भन्दाखेरि बल्ल त्यो बेला थाहा पाएँ मैले, यस्तो यस्तो गरेर रहेछ, किन बिहा गर्नु बाबा पऱ्यो बाबु, तिम्रो गर्ने हो र भनेर म जिस्काउँदा पनि होइन आमा तपाईँलाई सन्चो हुँदैन, बिरामी भइराख्नुहुन्छ, बिहा गरेपछि त दादा सजिलो हुन्छ हजुरलाई भनेर चाहिँ त्यस्ता किसिमका कुराहरू गर्ने ओर्ने गर्ने।
त्यो भनेपछि पहिल्यैदेखि व्यवहारिक मान्छे हुनु।
हजुर, एकदम व्यवहार पढाइ राम्रो थियो।
पढाइ चाहिँ कस्तो थियो, राम्रो थियो पढाइ पनि?
अनि त्यही भएर मैले बुवा चाहिँलाई के भने नि, पहिलो चाहिँ लेटर आयो अमेरिकाको, अनि बाबुले मन बिगार्ला के गर्ला, अर्को पटक मैले पठाउँछु भनेर भन्नुहोस् भनेर त्यही पनि ल्याङ्ग्वेजहरू पनि सिक्ने ओर्ने गर्ने क्रममा अनि काठमाडौँ अनि चाहिँ आएको।
कस्तो भनेको मतलब कस्तो के को?
नाइ भन्नाले इन्डिया उहाँबाट कि अमेरिकाबाट डिबी परेको त्यो आएन, अब मन खिन्नता हुन्छ नि त।
ए डिबी परेको थियो? अँ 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 अँ।
अनि मैले आफ्नो पैसा खर्च लगानी लगाएर अनि मैले पठाउँछु भनेर बुवा चाहिँले भन्नुभयो कि। अनि पछि फेरि एउटा दाजु थियो एकदम नेपाली काङ्ग्रेसको त्यो ऊ थियो, अनि तिनलाई सोद्धाखेरि के छ बाबु तिम्रो पढाइ यताउता भन्दाखेरि मैले पढिरहेको छु दाजु, बुवाले अब अमेरिका पठाउने भन्नुभएको छ, म पास गरेपछि अमेरिका जाने पनि उहाँसँग भनेको रहेछ।
ए अँ। उम्,
पछि थाहा पाएँ मैले त्यो कुरा।
उहुँ, उहुँ,
त्यस्तो लफङ्गो हुने, त्यस्तो केही खाने अम्मल केही केही होइन, त्यस्तो खालको थियो कि बाबु।
एकदम इमान्दार मान्छे।
हजुर, एकदम इमान्दार मान्छे थियो।
घरमा कुरा भइरहेको थियो तपाईँहरूसँग?
हजुर, हुन्थ्यो।
त्योभन्दा त्यो घटना घट्नु अथवा उहाँ हराउनुभन्दा अगाडि कति दिन अगाडि अथवा कहिले कुरा भएको थियो?
हाम्रो एक
एक
एक हप्ता।
हप्तामा यसो नि तिहार थियो, तिहार मानेर घर यहाँ आएको एक हप्तापछि त्यो त्यस्तो
तिहार दसैँ मानेर आएको नि त्यो बाबु, त्यो भयो।
ए
तिहार यहाँ आउनु यता आयो, आएको एक हप्तापछि यो चाहिँ
त्यस्तो खालको कुरा यताउता घरमा त केही गर्दैन त्यो आमालाई।
उसको कोहीसँग झगडा अथवा दुश्मनी त्यस्तो केही थिएन?
नाइ नाइ, त्यस्तो केही थिएन। अझ सबैले गऱ्यो क्या। अमेरिकन पनि मलाई खोज तलास गर्दाखेरि एक ठाउँमा बोलाएर गएँ, त्यो अमेरिकनले फोटो देखेर रोएँ कि एकदमसँग रोएँ। अनि अमेरिका जाने डिबी परेको थियो मेरो छोरी, यस्तो थियो भन्दाखेरि सबले एकदम गतिलो बुवाको अफिसमा कम्प्युटर सिक्न जाने गर्ने कति राम्रो बाबु भन्दै त्यहाँ कुरा गरेँ कि राम्रो नभनिदिनुहोस् बरु मलाई म पेट पोल्छ जाँदा ऊ गऱ्यो भने भनेर म चाहिँ रोएँ। त्यहाँ पनि अमेरिकनले यस्तो नगर्नु आमा भनेर भन्यो। त्यस्तो खालको एकदम एक्टिभ खालको बाबु थियो।
त्यो मानव अधिकार आएको त्यो उनीहरूले सोधेका थिए।
मैले पनि केही गर्नुपर्छ, बुवाले मात्रै गरेर हुन्न भन्ने खालको के त्यस्तो खालको थियो।
यो
अब त्यो तपाईँको छोरा तपाईँलाई चाहिँ काहीँ छ अझै पनि आउँछ जस्तै लाग्छ है?
हजुर, लाग्छ, मलाई चाहिँ लाग्छ।
यत्रो वर्षसम्म सामाजिक सञ्जालहरू फेसबुक, ट्विटर, वाट्सएप केही कन्ट्याक्टमा छैन नि,
हजुर हजुर,
के
छैन छैन, कहीँ हिँड्दा पनि बाटोमा छोरो हो कि भनेर यस्तै गरी हेर्ने हो।
केही चला छैन नि?
कहीँ अब मन्दिर उन्दिर गए पनि कोही त्यस्तै हो कि केही हो कि होइन, अब कहीँ केही थाहा नपाए हामीले खोजी गरेनौँ कि दुःख पाएछ कि भन्ने चाहिँ यो मनमा चाहिँ त्यस्तो अनि चाहिँ लाग्छ।
अनि उहाँलाई यदि काहीँ हुनुहुन्छ र हेर्दै हुनुहुन्छ भने तपाईँको छोरालाई के भन्न चाहनुहुन्छ तपाईँ?
मैले त बाबु जस्तो भए पनि घर फर्क, जे जस्तो भए पनि अनि चाहिँ हामी घर परिवार दुखी छौँ, तिमी यत्र वर्षसम्म घर नफर्केर हामी साह्रै दुखी छौँ। दादाले पनि त्यस्तै दुःख मान्छ, मैले दादालाई गर्नुपर्छ भन्ने खालको थियो त्यो छोरा चाहिँ। अनि घर जसरी पनि जहाँ जस्तामा भए पनि घर फर्केर आऊ, हामीसँग भेट गर भन्ने चाहिँ इच्छा एकदम ठुलो छ। जहाँ भए पनि भगवान्ले घर फर्काइदिनुहोस् भन्ने चाहिँ एकदम अनुरोध छ मेरो।
हजुर के भन्नुहुन्छ बुवा?
मेरो अनुरोध त त्यही हो, अब जसरी पनि जहाँ भए पनि जस्तो हालतमा भए पनि आफ्नो घर आए हुन्थ्यो, त्यो भन्ने हाम्रो धारणा हो।
जस्तो हालतमा भए पनि आफ्नो छोराछोरी
अब पत्ता लागे हुन्थ्यो कि कहीँ यसो यो जिउँदो मर्दो जे भए पनि कि लास कि सास भन्छन् नि हाम्रो उसमा, त्यो नभएर हामी तडपिनु परेको छ क्या हजुर।
केही थाहा पाएनौँ हामीले, खोजी खबर भएन। यस्तो तडपीको तडपै यत्रो वर्षसम्म पत्ता लागेन।
अहिले यस्तो यस्तो अहिलेसम्म केही पत्ता लागेन छोराछोरी।
चाडपर्व आए पनि रोएरै जान्छ, जे आए पनि रोएरै जान्छ।
अब हाम्रो कस्तोसम्म भयो भने हजुर यो काठमाडौँ म खोज्न हिँडेँ, खोज्न हिँड्दाखेरि ऊ जस्तो अग्लो ऊ जस्तो कपाल पालेको मान्छे देखेँ भने पछि पछि जान्छु
बिहा गरेर बसेको गए पनि, बिहा गरेर आए पनि जे जस्तोमा भए पनि छोरा घरै फर्कोस्।
बाटोमा मान्छे त कतै त्यसो गाडी आएको पनि थाहा पाउँदैन थिएँ मैले, त्यस्तो चाहिँ एक्सिडेन्ट हुन्छ भने डर हुन्थ्यो, दौड्दै दौड्दै त्यो मान्छे हो कि भनेर पछि पछि जाने त्यस्तोसम्म गरेँ।
काठमाडौँमा पनि सबै हिँडेरै खोज्नुभयो?
हजुर, खोज्यौँ खोज्यौँ, कति खोज्यौँ खोज्यौँ।
हजुर हिँडेर पनि खोजेँ, किनभने अब हस्पिटलमा त हिँड्यौँ हामी कस्तो नि कहीँ एक्सिडेन्ट परेर कतै गयो भने हस्पिटलमा त्यो अवधिभरिमा कहीँ ऊ छन् यहाँका मुखी मुखी हस्पिटलमा पनि गयो, कहीँ केही पत्ता लगाउन सकियो।
त्यो बेलाको कोही एक्सिडेन्ट हुँदा पनि त्यही हो कि भन्दै हेर्दै लासहरू पनि हेर्दै हिँड्यो।
तपाईँले त्यो बाटोमा कोही त्यत्रै हाइट भएको अथवा पछाडिबाट
हजुर, मैले
हजुर हजुर त्यस्तै
हेर्दा त्यस्तो देख्ने भने पछि पछि गर्नु।
दुई तीन फेर एकजनालाई झन् यस्तै छोप्न थालेको थिएँ।
कपडा त्यस्तो लागेको मान्छे समातेर पनि उयो गरी अब त्यस्तो हुन्छ।
हेर्नु त्यो त्यसको चाहिँ अलिकति यहाँ चाहिँ अलिकति खोटी छ कि बाबुको, त्यो गुलाबको उसले त्यो गर्दाखेरि यहाँ चाहिँ खोटी भएको छ।
खोटे यसो काटेको अलिकति हल्का उस्तो लोट्यो, गुलाबको फुलले काटेको यसो लोट्दाखेरि अनि त्यो चाहिँ हेर्छौँ, त्यो अग्लो उस्तो देख्यो भने पछि पछि अब चाहिँ कोही पागल भएर हिँडेछ भने पागलहरू बसेको ठाउँमा पनि हुन्छ नि दिमाग त मान्छेको होइन, कहीँ ऊ दिमाग ऊ भएर चाहिँ कतै हिँड्यो कि भनेर मान्छेले त विभिन्न कुरा गर्छन्। त्यो मान्छेहरू भएको ठाउँमा पनि म खोज्न हिँडेँ।
कति छ उहाँको हाइट चाहिँ कति छ बुवा?
बुवा जत्तिकै अझै हल्को छ, अग्लो, मोटो छैन, पातल हो।
आएर त मभन्दा पनि अलिकति अग्लो छ, अग्लो चाहिँ 5 5.5 फुट 6 फुट पातलो छ।
पातलो है।
हजुर हजुर त्यो जिनको प्यान्ट एउटा चाहिँ त्यो ऊ लाउने जुत्ता लगाएको छ, जाडोको टाइम ज्याकेट लगाएको छ आफैले किनेर।
हजुर हजुर, कसैलाई नराम्रो कहिल्यै नबोल्ने, कोही कोही अम्मल भन्ने केही छैन। आफैले हामीले किनेको कपडा हुँदैन, उसले आफैले किनिदिने, दाजुलाई पनि काठमाडौँबाट लगिदिने सबैलाई।
उसले अझ त्यो के भनेको थियो नि जिन्दगीमा यो सस्तो ऊ लगाइयो, बुवाले किने कति राम्रो राम्रो थियो नि त, आफै किनेको झन् सस्तो किने भनेर ज्याकेट लाउनलाई अलिकति शौकिन थियो क्या, लाउनलाई चाहिँ बजारमा भएको भन्दा अलिक बेग्लै किसिमको लाउन खोज्ने दाजु आफ्नो चाहिँ कपडाहरू खान
अहिले दाजुको छोरीले हाम्रो अङ्कल कहिले फर्किनुहुन्छ आमा, त्यो फोटोहरू राखेछ, कहिले फर्किनुहुन्छ त, अनि हजुरले पढ्न जानुहुन्छ बाहिर जानुहुन्छ भन्नुहुन्छ, हाम्रो अङ्कल कहिले आउनुहुन्छ भन्दै सोद्धाखेरि अन्त छोरीले हजुर 12 वर्षकी नातिनी भए त्यो भन्दाखेरि एकदम मुटुकमा बित्छ के गर्नु,
ए अहिले पनि त्यो बच्चाहरूले सोध्छन्।
अहिलेसम्म किन आउनु भएन भने हराएको पनि हामीले भनेको छैन भनेपछि त भन्दाखेरि किन आउनु भएन भन्ने सोध्छ, त्यस्तो हुँदो रहेछ।
हराएको भन्ने कुरा चाहिँ बच्चासित नगर्ने भनेर गरिदिए छैन, बाहिर गएछन् आउँछन् भनेर भन्ने कुरा हुन्छ।
हामी त कस्तो नि एकदम एक्टिभ थिएँ म, यताउति गर्थेँ। त्यसपछि अब जाहिर खाने मान्छे त यो सिलसिलामा त त्यसपछि मोरल ऊ पनि मोरल डाउन भयो, अब त्यस्तै हुने भुल्ने यस्तै हुन थाल्यो क्या हजुर।
अनि त्यो काठमाडौँ बसेको पनि थाहा छैन हामीलाई, बाबुले घर किनेको पनि थाहा छैन।
अब
मलाई काठमाडौँ आउनै मन लागेन त्यसपछि। अनि चाहिँ अहिले चाहिँ के आशा लाग्यो भने मलाई पछि गएर नातिनीले काठमाडौँ घर दिनेपछि पढ्ली पहिला कुरा, दोस्रो कुरा मेरो छोरो कहीँ भए पनि काठमाडौँमा आएर घर किनेर यसरी बुवा आमा बस्नुपर्छ भनेर आउँछ कि भन्ने आशाले चाहिँ घर किनेर अनि चाहिँ बसेको।
ए तपाईँहरू छोरा खोज्नकै लागि काठमाडौँ घर किनेर बस्नुभयो?
हजुर हजुर हजुर।
आमै हो त बिचरा।
हामी त 8-10 वर्ष त त्यो छोरो हराएपछि काठमाडौँमा घडेरी किनेको पनि हामीलाई आउनु मन लागेन कि पहिले घडेरी किनेका थियौँ, पछि अब चाहिँ के गर्ने, पहिले त काठमाडौँ आउनै म त 4-5 वर्ष त्यसपछि आउनै मन लागेन काठमाडौँ।
सन्तान जम्मा दुईवटा, अब चाहिँ त्यस छोरो त्यस्तो भयो भनेर आउनै मन लागेन। पछि चाहिँ
छोरी यहाँ आएपछि झन् त्योतिर हिँड्नै मन लाग्दैन, त्यस्तो हुँदो रहेछ। अब यो चाहिँ अहिले हजुरहरूको यो उसमा ऊ छ भन्ने थाहा पाएपछि हामी त पहिले यो गर्दा गर्दा थाकेर बसेका थियौँ, अझै पनि केही हुन्छ कि हजुरहरू यताउति आस
भनेर आशले आउनुभयो होइन?
सबैको यस्तो यो हराउने ओर्ने सब भेटिने गरेको देखिने, अब मेरो छोरो जस्तै त भयो होला नि तिनीहरूलाई पनि, तिनको आमा बाउलाई पनि भन्ने हुँदो रहेछ कि।
आस यो अरूको भेटेपछि हाम्रो पनि फेरि के यस्तो यो बोर्डिङमा पढेँ अनि चाहिँ +2 पनि बोर्डिङबाटै गरेँ।
अनि त्यसपछि यहाँले भन्नुभयो जाम न त्यहाँ एक ठाउँ छ, हजुरहरू किन यस्तो गर्नुहुन्छ उहाँले गर्नुभएको।
ए हजुर हजुर हजुर।
अनि चाहिँ हामी त तडपेर बसिरहेको, यहाँ छ जाम भने किन यस्तो गर्नुहुन्छ भनेर धेरै वर्षको भेटिएछन्, जाम कि केही हुँदैन भन्नुभयो र अनि चाहिँ यसरी अनि चाहिँ आज
अँ हो हो।
हामीले गर्ने त के गरेनौँ हजुर, जसले जे भन्छ होइन, यो हेराउने लेख्थ्यो भन्छ, त्यहाँबाट फेरि हुन्छ कसरी के हुन्छ जम्मै क्रियाकलाप गर्दै गर्दै गएर आएर अहिले कस्तो भने मन त्यसै के हुन्छ जम्मै चाहिँ। अब त्यो कसैले के भन्छ जब चाहिँ यस्तो हुन्छ।
सम्झ्यो भने निद्रै लाग्दैन, भोकै लाग्दैन, त्यस्तो हुन्छ।
हामीले यो कुरा अहिले मैले कोही हाम्रो कसैले छोराछोरी कतिजना सोध्यो भने मलाई सबभन्दा पहिले टेन्सन हुन्छ।
पहिल्यै पिर भइहाल्छ।
हामीले बुढाबुढीको बिचमा अनि कहिले चाहिँ यो छोराको बारेमा सँगै कुरा गऱ्यो भने राति निद्रा लाग्दैन। त्यो कुरा गर्न पनि त्यो मलाई मेरो मनमा मलाई उ भइरहन्छ, तर मैले उसँग भन्दैन, उसको फेरि प्रेसर छ, थाइरोइड छ, झन् ऊ हुन्छ भनेर त्यसरी चाहिँ दब्दै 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 गरेर बस्नु परेको छ। यस्तो समस्या छ हजुर। ए समस्या हो, कहीँ जहाँ भए पनि घर थाहा पाउनु पाए हुन्थ्यो भने मरेको जिउँदो केही पनि थाहा भएन क्या हजुर। यो चाहिँ कमसेकम एउटा चित्त हुनुपर्ने, यो यत्रो सारा संसार थाहा हुन्छ, जिउँदो मरेको भए पनि त मरेको यहाँ लास हो केही थाहा हुनु त्यो पनि भएन। त्यसले गर्दाखेरि टेन्सन एकदम चाहिँ।
हुन्छ बुवा, अब हामीले यो भिडियो पब्लिक गरिदिन्छौँ होइन, पक्कै पनि दर्शकहरूले हेरेर यो भिडियोलाई धेरै सेयर गरिदिनु होला। उहाँ कतै अब हुनु त यो 19
म पनि सबैसित के अनुरोध गर्छु भने जहाँसम्म एक सेयर गरिदिएर यसो सहयोग गर्नु हुन म सबलाई हार्दिक अनुरोध गर्दछु।
बर्दियाको ठेगाना पनि दिनु,
म सब मेरो नम्बर 9848024284 हो।
हजुरको नम्बर पनि दिनु त बुवा।
बर्दियाको ठेगाना पनि दिनु,
फेरि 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 भन्नु त।
9848024284।
यो नम्बरमा कन्ट्याक्ट गर्दा पनि भयो, हाम्रो नम्बरमा कन्ट्याक्ट गर्दा पनि
हजुर हजुर
हजुर।
भयो होइन।
हजुर। अनि चाहिँ हाम्रो
अब यो फोटो
गुलरियाको ठेगाना पनि दिनुहोस्।
खास ठाउँ ठेगाना चाहिँ जिल्ला बर्दिया, गुलेरिया नगरपालिका, वार्ड नम्बर 5, फुलबारी टोल भन्छ।
गुलरिया वार्ड नम्बर 6 5 फुलबारी टोल,
ओके, फुलबारी टोल है।
हजुर हजुर हजुर।
तर यो फोटो अहिले नमिल्न सक्छ किनभने यो 19 वर्ष अगाडि भनेको
गणेश गौतम।
धेरै फरक, यो फोटो मिल्न सक्दैन।
जो होइन 17 वर्ष होइन,
हजुर हजुर हजुर
हजुर।
त्यत्रो वर्ष भनेको अब अहिले कति वर्ष पुग्नुभयो तपाईँको छोरा?
हजुर हजुर।
त्यो बेला 19 वर्षको हुनुहुन्थ्यो।
अब त चाहिँ 17 र 19 त अब भन्नु 18 भन्नु, 18 दुना 36, अब चाहिँ 17 वर्ष यता 18 17 वर्ष, 17 दुना 19 भन्दा त 17 दुना 34, 35, 36, 37 वर्षको भयो।
अनि अनि अब यो अहिले नमिल्न सक्छ, तर पनि एटलिस्ट होइन तपाईँको लोकेसन होइन, तपाईँको हुलिया त्यो बेलाको एड्रेस।
हजुर हजुर। यो अब चाहिँ खास हाम्रो चाहिँ त्यही गुलेरिया चाहिँ हाम्रो यसको थाहै थिएन तत्कालीन गुलेरिया नगरपालिका वार्ड नम्बर 5 फुलबारी टोल बर्दिया हुन्छ हाम्रो।
हजुर
र अब चाहिँ हामी पारिवारिक अरू चाहिँ अब भाइ दाईहरू पनि त्यति बेला खोज्न सबै लागियो, सबै त्यहीँ छौँ।
हजुर हजुर।
हाम्रो अरू दाजुभाइहरू पनि सबै त्यहीँ छन्। अब यही हो जहाँ घरको पनि हाम्रो चाहिँ उसको लेलाइन 084 420 429 त्यो घरको लेलाइन हो।
घरको फोन नम्बर पनि दिनु। 20
हजुर।
अनि अब चाहिँ छोराको पनि अर्को उसको दाजुको 98 480 28 717 छ।
भाउजूको।
भाउजूको पनि अब त्यो बिहा नै गरेको थिएन त्यति बेला चाहिँ अहिलेसम्म। अब छोरी पनि 12-13 वर्ष भइसक्यो नातिनी, उसको दाईको बिहा भएको थिएन। अब चाहिँ
हुन्छ, अब यदि भेट्यो भने त दर्शकहरूले हाम्रै कन्ट्याक्ट नम्बरमा पनि कन्ट्याक्ट गर्न
हजुर
हजुर हजुर।
सक्नुहुन्छ उहाँहरूले होइन, त्यो
अब हजुरहरूले
हजुर हजुर।
पछाडि तपाईँहरूलाई कन्ट्याक्ट गरिहालिन्छ।
यसलाई चाहिँ विशेष जसरी पनि पहल गरिदिनु भने म अनुरोध गर्छु।
आफ्नै भाइ बहिनी आफ्नै छोराछोरी जस्तो गरेर यति चाहिँ भेटभाट भगवान् भेटे जस्तै हुन्थ्यो
हजुरहरूबाट हुने चाहिँ आफ्नै गरेर चाहिँ अब यहाँहरूले चाहिँ जुन गर्नुभयो भने भगवान् भेटी हुन्छ हामीलाई यति।
नरुनु आमा,
हजुरलाई।
हजुर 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 हजुर
नरुनु, अब हामीले पनि कोसिस गर्ने हो होइन, आशा गरौँ तपाईँको छोरा भेटियोस् चाँडै,
हजुर
हजुर
र हुनुहुन्छ भने कहीँ हुनुहुन्छ भने प्लिज कन्ट्याक्टमा आइदिनु होला। हामी उहाँहरूलाई चाहिँ एकदम रिक्वेस्ट पनि गर्न सक्छौँ, चाहन्छौँ, किनभने हेर्नु आमा रुइराख्नु भएको छ अहिले पनि।
हजुर हुन्छ, हस् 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 हस्।
हजुर।